राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नतिजा पुनर्योग सम्बन्धी सूचना भर्खरै सार्वजनिक गरेको छ। आज म तपाईहरूलाई सूचनासहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को पुनर्योग सम्बन्धी सूचना आज सार्वजनिक गरेको छ। धेरै विद्यार्थीहरूले चाहिँ हाम्रो च्यानलमा प्रश्न सोध्ने गर्नुहुन्थ्यो, सर हामीले चाहिँ कहिलेदेखि पुनर्योग गर्न पाउँछौँ भनेर। आज चाहिँ राष्ट्रिय परीक्षा बोर्डले एक सूचना निकालेको छ र सूचनामा यस्तो उल्लेख गरिएको छ। 2080 सालको नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षामा सम्मिलित भएका परीक्षार्थीले आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझी पुनर्योग गराउन चाहेमा निम्न अनुसार अनलाइन फारम भरी मिति 2081 साल असार 31 गतेसम्ममा निवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनेर चाहिँ भनेको छ। तपाईँहरूले चाहिँ यस वर्षदेखि रिटोटल गर्नको लागि राष्ट्रिय परीक्षा बोर्डको चाहिँ कार्यालयमा जान नपर्ने भएको छ। तपाईँले चाहिँ अनलाइनको थ्रु चाहिँ आफ्नो नतिजा पुनर्योग गराउन चाहिँ पाउनुहुनेछ र अनलाइन फारम भर्ने प्रक्रिया पनि यसै सूचनाको साथमा चाहिँ राखिएको छ। सबैभन्दा पहिले चाहिँ तपाईँले exam.neb.gov.np/seमा गई स्टुडेन्ट पेमेन्टमा जाने वा www.see.gov.npमा गई अप्लाई फर रिटोटल फर SEE 2080मा क्लिक गर्ने। तपाईँहरू चाहिँ आफ्नो मोबाइलमा रहेको गुगल क्रोम अथवा क्रोम ब्राउजर ओपन गर्नुहोला। त्यहाँ गइसकेपछि exam.neb.gov.np/seमा गई स्टुडेन्ट पेमेन्टमा जाने भनेको छ। त्यसै गरी तपाईँले चाहिँ त्यो गुगल अथवा गुगल क्रोम ब्राउजरमा को सर्च बारमा गएर www.see.gov.npमा गई अप्लाई फर रिटोटल फर SEE 2080मा चाहिँ क्लिक गर्न सक्नुहुन्छ है। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले चाहिँ सिम्बल नम्बर र जन्ममिति राखेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ आफ्नो सिम्बल नम्बर राख्दा चाहिँ पछिको अल्फाबेट चाहिँ राख्न हुँदैन है। तपाईँले चाहिँ आफ्नो सिम्बल नम्बर राख्नुहोस्, जन्ममिति राखेर चाहिँ सर्च गर्ने। कुन विषयमा रिटोटल गर्ने हो सो विषयको अगाडि टिक लगाउने भनेको छ। त्यसै गरी पे युजिङ ई सेवा वा खल्तीबाट चाहिँ पेमेन्ट गर्ने। तपाईँले चाहिँ जुन पुनर्योग गराउन चाहेको विषयको चाहिँ एउटा दस्तुर राष्ट्रिय परीक्षा बोर्डले तोकेको छ, त्यो दस्तुर चाहिँ ई सेवा अथवा खल्तीबाट चाहिँ तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि कन्फर्मेसन म्यासेज आउँछ र रिजल्टको लागि चाहिँ वेबसाइट हेर्ने भनेको छ। यहाँ चाहिँ नियन्त्रक भनेर उल्लेख गरेको छ। सूचना चाहिँ यही थियो र तपाईँहरूलाई चाहिँ म भोलि बिहान चाहिँ यसको विषयमा फुल डिटेल इन्फर्मेसन दिनेछु है। फार्म चाहिँ कसरी भर्ने त सम्पूर्ण प्रक्रिया तपाईँहरूलाई सिकाउनेछु। अहिलेलाई भने मैले यो राष्ट्रिय परीक्षा बोर्डले निकालेको सूचना मात्रै राखेँ तपाईँहरूलाई। भोलि बिहानमा चाहिँ तपाईँलाई मैले चाहिँ सम्पूर्ण प्रोसेस सिकाउनेछु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी साथीहरू चाहिँ नतिजाको पुनर्योग गर्न चाहनुहुन्छ, त्यसैले तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।